सिमी आलु च्याउको तरकारी अनि अचार अनि त्यसपछि पुरी, तिलको छोप अनि भात। ओहो, आजको खाना कति मिठो। सुरुमा चाहिँ मैले चामल राम्रोसँग पखालेर एकैछिन भिजाउनको लागि छोडिदिन्छु है। अनि यो चाहिँ भिज्दै गर्दा एकैछिनमा बसाल्छु। मैले चाहिँ अदुवा र लसुन खलमा कुट्दैछु है। अनि यहाँ हेर्नुहोस् त, मैले सिमी चाहिँ हिजो बेलुका नै भिजाउन छोडेको थिएँ अनि अलिकति च्याउ थियो, यसलाई पनि पखालेर काटेँ। अनि त्यसपछि प्रेसर कुकरमा मेथी प्याज फुराउँदैछु। आलु सँगसँगै च्याउ पनि ओइरिएँ। त्यसपछि सरसर चलाएर एकैछिन भुट्दा तरकारीको स्वाद नै छुट्टै लाग्छ। अनि मैले चाहिँ हरियो प्याजको पात अनि टमाटर, सिमी अनि त्यसै गरी स्वादअनुसार नुन, बेसार, जिरा धनियाँको धुलो, कुटेको अदुवा लसुन पनि यसैमा राखेर फेरि पनि एकैछिन भुट्दैछु। अनि यसबाट त रस निस्किन सुरु भइसक्यो। मैले अझै पानी थपेर रसिलो बनाएँ। प्रेसर कुकरको बिर्को लगाएँ, सिटी लाग्यो। अब पाक्यो होला भनेर हेर्दा साँच्चीकै पाकेको रहेछ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो। यो सिमी कालो छ नि त, त्यही भएर तरकारी चाहिँ कालो कालो बनेको छ, तर स्वाद असाध्यै नै मिठो। यता खाना पनि पाक्यो। त्यसपछि म चाहिँ पस्किँदैछु। पुरी पनि बनाएको थिएँ अनि अचार तिलको छोपमा साह्रै मिठो।